अहिले अब हामी धेरै छिटो आयौँ भन्ने पनि छैन, साह्रै धेरै हतार गऱ्यौँ भन्ने पनि जस्तो त छैन। हामीले आजको लागि बैठक फिक्स नै गरेका थियौँ, टाइम अलिकति अगाडि सारेको मात्रै हो। सुरुवात गर्दा झन्डै झन्डै उस्तैमा नै गयौँ फेरि। अर्को हामीले भोलिबाट सुनाइ गर्ने भन्ने पहिला बसमान मान्यज्यूले हाम्रो त्यो अनौपचारिक छलफल भएको थियो भन्ने कुरा पनि गर्नुभयो। त्यसलाई हामीले आज एक दिन अगाडिकै सेड्युलमा लिएर आयौँ भन्ने कुरा मात्रै हो अहिलेको हेर्दाखेरिमा। यसमा अब टाइम अलिकति टाइट भयो भन्ने कुरा छ। अब खाना खाने के हो भन्ने यो एडजस्टमेन्ट गर्नुभएको छ सचिवालयले, खाना खाने टाइमहरू एडजस्टमेन्ट भएको छ, यो मिल्छ, प्राविधिक रूपमा मिलाउँछौँ हामी, बिचमा ब्रेक गर्छौँ। अब जहाँसम्म यसलाई हामीले अध्ययन गर्ने टाइम पुग्दैन भन्ने कुरा छ। अध्ययन गर्ने कुरामा हामी सबै बौद्धिक मान्छेहरू नै छौँ। हामी यसलाई एकचोटि हामी बस्दा बस्दा नै धेरै मान्य साथीहरूले केही हेरि पनि सक्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी जो मान्छे अहिले उजुरीकर्ता हुनुहुन्छ, उजुरीकर्ताहरू जो आउनुहुन्छ उहाँले यसलाई अझ प्रश्न पार्नुहुन्छ, यसको आशय अझ हामीले त्यहाँबाट थाहा पाउँछौँ, यसमा केही त्रुटिहरू पनि भन्ने कुरा मान्यज्यूले राख्नु पनि भएको छ, अझ त्यो के हो पनि भन्न पाइयो। त्यहाँ छलफलको क्रममा नै हाम्रो यो हरेक केस बाई केस नै हामी त्यहाँ सुन्न सक्छौँ र त्यसको आधारमा हामीले उहाँको कुरा सुन्दै गर्दाखेरिमा पछि सुनवाईको क्रममा माननीय प्रधान न्यायाधीशलाई सोध्नुपर्ने, प्रस्तावित प्रधान न्यायाधीशलाई सोध्नुपर्ने प्रश्नहरू पनि हामी त्यहीँ डिजाइन गर्न सक्छौँ। त्यसको आधारमा हामी पछि प्रश्न गर्न सक्छौँ, त्यो अझ हामी रियल ग्राउन्डमा जान सक्छौँ भन्ने लाग्छ। अर्को त्यो विषयमा कार्ययोजनाको विषयमा जहाँ छ, प्रस्तावित प्रधान न्यायाधीशले पेश गर्नुहुने कार्ययोजना छ। कार्ययोजनाको विषयमा पनि उहाँले प्रस्तुति नै गर्नुहुन्छ। यो प्रस्तुतिको विषयमा हामी थुप्रै प्रश्नहरू गर्न सक्छौँ।